हामी गुराँस गाउँपालिका समृद्धिका लागि दुईवटा तरिकाले हामी गुराँसको समृद्धिका योजनाहरू अगाडि सारेका छौँ। एउटा सामाजिक विकास, साना साना मसिना कार्यक्रमहरूलाई व्यवस्थित गरेर लिएर हामी समाज विकासको परिकल्पना गरेका छौँ भने अर्को पूर्वाधार विकासतिर अलि ठुला ठुला योजना जुन गाउँपालिकाको आर्थिक क्षमताले भ्याउने गरी र अन्य सरकारसँग पनि कोअर्डिनेसन गरेर हामीले ठुला विकासका पूर्वाधारका योजनाहरू सुरुवात गरेका छौँ। पहिलो कुरा हामी गुराँस गौरव मार्ग र गुराँस चक्रपथ अनि वडा कार्यालय जाने सबै सडकहरूलाई स्तर उन्नति गर्ने गरी हामीले काम सुरुवात गरेका छौँ। र दोस्रो गुराँस गाउँपालिकाभित्र 5% जनताहरूले मात्र बत्तीको उज्यालोमा हुनुहुन्थ्यो। अहिले हामी दसैँसम्म 100% जनतालाई हामी बत्ती बाल्ने हामी योजनामा छौँ। तेस्रो कुरा हामी गुराँस गाउँपालिकामा वडा स्तरमा पनि स्वास्थ्य संस्थाहरू थिएनन्। 3वटा वडा स्तरमा स्वास्थ्य संस्थाहरूको हामीले सुरुवात गरेर बिल्डिङको हामी अन्तिम चरणमा छौँ भने गुराँस गाउँपालिकाको रानीमत्ता र रतिखोलामा, रानीमत्तामा 5 सयको हस्पिटल र रतिखोलामा 15 सयको हस्पिटलका रूपमा हामीले सुरुवात गर्ने चरणमा छौँ। रानीमत्तामा हामीले 5 सयको हस्पिटलमा विशेषज्ञ सेवासहित हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छौँ। गुराँस गाउँपालिकामा विगतका वर्षमा हामी करिब 4 वर्षका बिचमा 22वटा विद्यालयहरूमा विद्यालयका भवनहरू बनाएका छौँ र यो वर्ष पनि हामी विद्यालय भवनहरू सुरुवात गर्ने पक्ष योजनामा छौँ। र हाम्रा गुराँस गाउँपालिका डाँडोको बस्तीमा थुप्रै जनसङ्ख्याहरू बस्नुहुन्छ। 25-30% जनसङ्ख्याहरू हाम्रो डाँडोको बस्तीमा बस्नुहुन्छ, जुन पानीविहीन बस्तीमा बस्नुहुन्छ। यस्ता ठाउँमा हामीले गुराँस गाउँपालिकाको तर्फबाट 10वटा ठुला लिफ्टिङ योजनाहरू जुन करिब 30 लाखदेखि 2 करोडसम्मका योजनाहरू छन्, यिनी योजनाहरू हामी सुरुवात गरिरहेका छौँ र आउँदो दसैँसम्म नै हामी अबको 3-4-5 महिनाभित्र नै हामी गुराँस गाउँपालिकाका सबै 10वटा योजनाहरू सम्पन्न गरेर हामीले सबै जनताहरूलाई पानी खुवाउने योजनामा छौँ। व्यवस्थित ढङ्गबाट लिएका छौँ। विगतका दिनदेखि नै हामीले सामाजिक विकास अन्तर्गत हामीले जीवन सुरक्षा कोष कार्यक्रमको पनि सुरुवात गऱ्यौँ। अनि हामी 50% छुट दर रेटमा हामीले एम्बुलेन्स सेवाको सुरुवात गऱ्यौँ। यसै गरी गुराँस गाउँपालिकामा भएका विभिन्न सामाजिक विकासका काममध्ये हामीले गुराँस कार्यदल भनेर, गुराँस रोजगार भनेर कार्यदलको सुरुवात गऱ्यौँ। हामीले 80जना युवाहरूलाई 74 सालदेखि नै सुरुवात गरेका थियौँ। अहिले 160जना युवाहरूले, हाम्रा युवाहरूले रोजगारका काम गर्नुभएको छ र रोजगारभित्र हामी साना मसिना कामहरू, सडक मर्मतका कामहरू, सडक व्यवस्थित गर्ने कामहरू, खानेपानी र सिँचाइ व्यवस्थित गर्ने कामहरू गरेका छौँ। यसै गरी खाद्य सुरक्षा काम भनेर हामी सुपथ मूल्यका पसलहरू गुराँस गाउँपालिकाका सबै वडामा सञ्चालन गरेका छौँ र वडामा सञ्चालन भएका सुपथ मूल्यका पसलबाट गुराँस गाउँपालिकाका नागरिकले बजार दरभन्दा करिब 8-10 रुपियाँ सस्तो प्रति केजी चामल उपलब्ध भइरहेको छ। हामी राउटी सुरक्षाका कार्यक्रमहरूदेखि लिएर उपाध्यक्षसँग, गर्भवती महिलासँग उपाध्यक्ष कार्यक्रम भनेर हामीले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ। आर्थिक वर्ष 78-79 को हामीले भर्खरै नीति तथा कार्यक्रम र बजेट पनि हिजो 10 गते नै हामीले प्रस्तुत गरेका छौँ। यो बजेटमा प्रस्तुत गर्दै गर्दा हामी करिब 55 करोडको बजेट हामीले प्रस्तुत गरेका छौँ र यस बजेटमा हामीले अलि नयाँपनका कार्यक्रमहरू, तेस्रो लिङ्गीलाई हामीले मासिक 2000 भत्ता उपलब्ध गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ। यसै गरी सासू ससुरा स्याहार सुसार बुहारी भनेर हामीले प्रोत्साहनको व्यवस्थापन गरेका छौँ। कुनै जनप्रतिनिधिले सेवा क्षेत्रभित्र र शिक्षकले आफ्नो कार्यरत संस्थाभित्र आफ्ना छोराछोरी बालबालिकाहरूलाई पठन पाठन गराउँछन् भने उनीहरूलाई हामीले गुराँस गाउँपालिकाको तर्फबाट प्रोत्साहन गर्नुपर्छ भन्ने कार्यक्रमको सुरुवात गरेका छौँ। यसै गरी गुराँस गाउँपालिकाभित्र एक वा दुई छोरी मात्र जन्माएर उसले नियोजन गर्छ भने, बच्चा जन्माउन बन्द गर्छ भने उसका लागि हामीले परिवार नियोजन गर्छ भने बच्चा दुईटा छोरीको मात्र, एउटा छोरीको मात्र उसले हित चाहेर छोरीको प्रति आफ्नो भावना जुन प्रकट गर्छ भने त्यस्तालाई हामी प्रोत्साहनको कार्यक्रमहरू गरेका छौँ। गुराँस गाउँपालिकाको तर्फबाट प्रोत्साहनको कार्यक्रम गर्ने गरी हामीले आफ्ना कार्यक्रमहरू सुरुवात गरेका छौँ। मेरो छोरी जीवनभरि भन्ने कार्यक्रमहरू लगायत हामी गुराँस गाउँपालिकाको तर्फबाट डाक्टर, पाइलट, इन्जिनियर, PhD पढ्ने थुप्रै गुराँसका नागरिकहरूलाई हामीले उहाँहरूलाई आर्थिक सपोर्ट गर्ने गरी हामीले छात्रवृत्तिको पनि व्यवस्थापन गरेका छौँ। अहिले गुराँस गाउँपालिकाको तर्फबाट नयाँ सामाजिक विकासका यिनी यिनी कार्यक्रमहरू हामी अगाडि सुरुवात गरेका छौँ। अबको साउनको 1 गतेदेखि नै यिनी कार्यक्रमहरू हाम्रा कार्यान्वयनको चरणमा जानेछन्।